मैले जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बीचमा, दलहरूको बीचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो। यहाँहरूले, मलाई थाहा छैन यहाँहरूले कसरी त्यसलाई हेरिराख्नु भएको छ। मैले हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ। यसलाई जताबाट पनि व्याख्या गर्न त सकिन्छ, तर मेरो भनाइ के चाहिँ हो भने मैले जे गरेँ चाहिँ कोही एउटा शक्तिले आफू कम्प्लिटली पोलिटिकल प्रक्रियाबाट अलग भएको, आइसोलेट भएको महसुस नगरोस् भन्ने हो मेरो। यहाँहरूलाई थाहा छ मैले पहिलो समीकरणबाट दोस्रो समीकरणको पहल गर्दै गर्दाको मेरो मुख्य तर्क थियो राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेसलाई दिउँ। हामी अहिले जो समीकरणमा छौँ, राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, राष्ट्रिय सभाको अध्यक्ष पनि अनि उपराष्ट्रपति पनि सबै हामीले लिने भन्दा एउटा मुख्य राजनीतिक शक्ति चाहिँ कम्प्लिटली आइसोलेट भएको महसुस गर्यो भने राजनीतिक स्थायित्व देशमा दिन सकिँदैन। त्यसकारण नेपाली कङ्ग्रेस जो सबभन्दा ठुलो पार्टीको रूपमा पछिल्लो निर्वाचनबाट अगाडि आएको छ, उसलाई राष्ट्रपति दिँदा नै न्याय हुन्छ भन्नेबाट सुरु भयो। मानिसहरूले भन्दा त अस्थिरताको आरोप पनि लगाउन सक्ने भए, के के कहिले यता कहिले उता भन्ने पनि भन्न सक्ने त भयो, तर गहिरिएर चाहिँ विचार गर्दा र मैले यहाँहरू जस्ता व्यक्तित्वहरूसँग मैले इमान्दारिता साथ आफ्नो कुरो राख्नु पर्दा मेरो कुरा के हो भने राष्ट्रिय सहमतिको वातावरण नबिग्रोस्, सबै राजनीतिक शक्तिहरू इङ्गेज हुने वातावरणबाट आफू कहीँ न कहीँ आफ्नो पनि से छ अहिले पनि भन्ने स्थितिबाट बाहिर नहोस् भन्ने मनसायले नै मैले गरेको हो। अर्को निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्य बढाउनुपर्छ। क्याबिनेटको पहिलो बैठकदेखि लगातार र अहिले पनि आज बिहान मात्रै पनि निजी क्षेत्रलाई जबसम्म आकर्षित गर्ने किसिमले ऐन संशोधन गरिँदैन, आउने लगानी सम्मेलनमा देशभित्र र बाहिरका निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी जान सकिँदैन, तबसम्म हामीले यो विकास समृद्धिका कुरा गर्नुको औचित्य रहँदैन भनेर आज बिहान पनि एउटा चाहिँ निष्कर्ष हामीले निकालेका छौँ र हामी अगाडि बढ्दैछौँ। तसर्थ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई प्रभावकारी बनाउनेतिर अब अन्ततः म ऐन संशोधन गर्ने तहसम्म पुगेको छु। अहिले सदन अन्त्य भएको छ, लगानी सम्मेलन आउँदैछ। त्यो लगानी सम्मेलनसम्म केही ऐनहरू जसलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले त्यस्ता प्राइभेट सेक्टरले पनि केही ऐनहरूलाई गम्भीर ढङ्गले उठाउने गरेका छन्। यसले गर्दा नेपालमा लगानीको सकारात्मक वातावरण बनेको छैन। ती ऐनलाई म संशोधन गर्दैछु। भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। यस सन्दर्भमा भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूति गर्ने एवं भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। यो कुरा व्यवहारबाट क्रमशः पुष्टि हुँदै पनि गएको छ। मेरो नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति लिएका नीति र चालेका कदमहरू सबैलाई अवगत नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र आम नागरिक सबैसँग निरन्तर समन्वय, सहयोग र सहकार्य अपरिहार्य हुन्छ। त्यसका निम्ति समेत सरकारले आवश्यक नेतृत्व र समन्वय गर्दै आएको छ। देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन नै हो। कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन सक्दछ। नेपालको संविधानले अङ्गीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेका पनि छन्।